कसैलाई सेकेन्ड ह्यान्डको गोप्रो चाहिएमा कन्ट्याक्ट गर्नु होला। सधैँदेखि युज गरिरहेको चाहिँ यो गोप्रो सेल गरिदिनु ला हो। 09 ब्ल्याकमा हो, अहिलेसम्म सिल प्याक छ। यो चाहिँ अहिलेसम्म सिल प्याक छ गोप्रो। त्यसमा चाहिँ पानी पस्ने यताउति गर्ने खोल्नेसम्म कतै नै गरे होइन, एकदम दामी छ।
Hello guys, welcome back to another video, new day new vlog। फेरि पनि मेरो ब्लगमा चाहिँ स्वागत छ है।
ए
60 रुपियाँ।
एक रोलको 60 7 100 चारवटा गरिदिनु न।
हुन्छ। प्याकिङ सुक्खा।
हजुर, सुक्खा के हो कसो
दुइटा सुक्खा दुइटा उ गरिदिनु भयो।
आज यो बनाउँदा बनाउँदा त्यो झ्यारझ्यार आएर आफै कट हुन्छ क्या,
किन
त्यो नमानेको भिडियो तातो भयो आफै कट हुन्छ कि यो। 15 सेकेन्ड भइसक्यो होइन त। अब चुना लाग्यो।
तातो।
म नि खाने उस इनर्जी ड्रिङ्क
तिमीले खानु हुँदैन, त्यसमा धेरै अल्कोहल हुन्छ अरे।
एक्लै एक्लै बिहान बिहानै खान्छ यिनीहरूले।
मैले त्यति खाएको होइन, मैले खाऊ त्यही छ होला,
मलाई म नि फ्रुटी खाने। कहाँ छ फ्रुटी?
त्यही छ होला, उसलाई त्यही बाँकी भएको।
अहिले लाफिङ बस्नु हुँदैन अहिले। ए छुट्यो छुट्यो धन्दै। ओ तेरिका, हाय रे हो गई रे मेरो साजना। आज चाहिँ टक्क हल्का मिठो मिठो लाफिङ खाम भनेर हो क्या अरे। आऊ न ल, यत्रै किन हिँडेर आएको?
तिमीले छोडेर आएको।
त्यही हुँदा नि हिँडेर आउँछ त। के स्टार्टै हुन खोज्दैन त। लाफिङ पनि खाइयो, अरूभन्दा नि लाफिङको चाहिँ त्यो झोलवाला चाहिँ नमिठो हुँदो रहेछ के, अरू त ठिकै हुँदो रहेछ। जाम हौ छिटो। ए ब्याग ल्यायो नि त बिर्सिरा।
के बाबु राजा किन हतार गरे?
मैले आज गएर धस्काउनु छ क्या,
त्यो भाँडो धस्काउनु छ,
भाडा होइन लुगा।
यत्रो दिन त लामो दिन छ के।
छैन के छोटो दिन्छ।
त्यो सबै बाटो हेर्न।
खै त निरज पास भएको हामीलाई त पार्टी नै खुलायो नि त यार। होइन जति हाल्यो उति हाल न।
त्यो फोहोर तिनीहरू के हो यत्रो जहिले फोहोर कहाँ चोरी भने
जाम्ला
नाना आएन तर मोबाइल दिएको रे।
लियो के लियो, म खाँदिनँ के रे,
नखानु नखानु झरेन होला है।
झर्छ।
मैले एनएस होइन 2 वर्षपछि झिकेपछि यस्तै डेन पनि हान्छु, खतरा हान्छु नि फेरि।
कस्तो यहाँनिर
एने
डेरी मिल्क हान्ने
यसले के बुझ्छ नि,
डेरी मिल्क हान्ने रे तिम्रो अझ एनएस नै होइन कि एनएक्स।
खतरा मोडिफाई हान्छु कि एनएसमा किनेपछि
अनि त्यो डेरी मिल्क खाएर नबस्छ।
डेन पेन भने।
ल चाहिँ कार सिक्दैछ। ल सिकाउँदैछ हाम्रो गुरुले त्यहाँ कार कसरी उठाउने उकालोमा भन्दै। त्यत्तिको त सिकाउन परिहाल्यो नि। ल ल ल ल ल ल ल ल ल ल, कस्तो भइरह? ल अरू यता त्यहाँ स्कुटर सिकाएको भने यहाँ चाहिँ आफै सिक्नु भएको। गोदर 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 हिरोनीवाला कता गयो? यहाँ छ। म चाहिँ टक्क शीतलमा बसिरहेको छु भनौँ न, यस्तो चिल पारामा। मैले नि यहीँ सिकेको ट्याक्सी, अनि मैले नि अब यताबाट सिक्दा सिक्दा पोरो भइयो, अनि लाइसेन्स निकालेको। वाह, अर्को मिस पोरो खतरा कुदाखा त। धेरै मखायो भने फेरि गुल्टाउँछ क्या, त्यही भएर नि चुप लाएर बस्नुपर्छ। डह्रो कुदाउँछ। म चाहिँ यालब्याग हाले, यालब्याग हाले भने त्यो चाहिँ खास कस्तो खाले ट्रेनिङ हो यहाँ? कस्तो खाले ट्रेनिङ हो?
अस्ट्रेलिया पार्किङ हो कि? हजुर, बेलायती पार्किङ हो कि?
बेलायत पार्किङ? ल ल ल, हाम्रो गुरु त्यहाँ खटेको खटेहा यालब्याग कसरी काट्नुपर्छ भनेर। अरूभन्दा मैले सुरुमा आउँदाखेरि यालब्याग एकैचोटि काटिसकेको थिएँ, पछि पछि चाहिँ गाह्रो गाह्रो भयो। आएर त हाल ओ my God, scooter कुदाइरह। आयत कहाँ हो? अरूभन्दा नि यो स्कुटर कसको, म बसिरहेको छु, जसको भयो भने बाल छैन बस्दिने हो। भन्दा नि याल ब्याग हालेको त याल ब्याग हानेको चाहिँ हेर्नुपर्छ कि टक्क यहाँ सिधा आउँछ कि आउँदैन। बिचरा सेतो अलिअलि सेतो थियो, कालो भयो यार। चाहिँ अब टक्क यहाँ चाहिँ यो याल ब्याग हालेको चाहिँ भिडियो बनाउनु लागेको। यो चाहिँ पार्किङ हाले है यहाँनिर। जाऊ जाऊ जाऊ, म आउनुपर्छ त्यहाँ गोलोमा। ए ल हिँड नि त, ल म आएँ ल। हिँड ल, एट हाल, एट हाल्ने रे ऊ त्यहाँ ठुलोमा। हिँड हिँड ल, म आएँ ल। यहाँनिर चाहिँ यो ए हाले क्या, तर भन्दा नि अरूले जस्तो यो छायामा फोटो खिच्ने क्या या गरेर। एट राम्रोसँग हालेछ, अलि बिस्तारै आऊ के। कहाँ गयो? यता हाल भनेको त उता गोलो गोलो पो घुमिराखेको थियो, त्यो त झन् यार यस्तो घाम लाग्यो यार, मै कालो हुन लागिसक्यो यार। आउँदै आउँदैन त्यो मान्छे त। आइए न जल्दी आइए, जस बेला बेला स्पिड ज्यादा हो गया रे। हाम्रो चोरले नि चोर्न नसक्ने खालको सिस्टम छ।
खै त यसको त बज्दैन त।
अनि कहाँ यो हरन हो त नि?
होइन, यो चाहिँ ए तिमीहरूको त उयो होइन।
हाम्रो त्यो अन अफ हो, हाम्रो त छुने बित्तिकै स्टार्ट हुन्छ।
म यतै बसेको थिएँ हो।
अब बस बस ल, हेर हाम्रो त छुने बित्तिकै स्टार्ट हुन्छ। यो अन गर्ने अनि ल ल ल
हाम्रो नि छुन्छ छिर्न छिर् ओ
देख्यो, हाम्रो त छुने बित्तिकै स्टार्ट हुन्छ।
आए।
ल है त गाइस, अब सकियो सिकेर पनि अब टक्क लगाएर। आजको घाम देखेर मलाई लास्ट अल्छी लाग्छ। ल गल्ली गल्ली हुँदै जाने हो। अरूभन्दा नि यो क्लोथको चाहिँ यो अलिकति नमिलेको जस्तो फिल भएको मलाई। त्यतिमा नि जाम एक्सिडेन्ट भएछ क्या हो र? के भएको त नि यहाँ? फाइट पऱ्यो क्या हो, लफडा पऱ्यो क्या हो?
एकदम।
ऊ बाइक एक्सिडेन्ट भएको रहेछ क्या।
केसँग एक्सिडेन्ट भयो कुन्नि, काटेर रहेछ टाउको, केसँग भयो त? फेरि जुत्ता फोहोर हुने भयो त भाइ, त यत्तिको चाहिँ बनाउनु पर्यो नि त। ओ यार बवाल धुलै धुलो पाउनु भयो। मास्तिर आएको थिएँ, जो शीतल हावा देखेर चाहिँ आनन्द भइरह, शीतल भइरह। अब यता चाहिँ हरियाली भनेको चाहिँ यति नै हो, बाख्रा नै रहेछ यहाँ, म्या गर्छ। ल यताको सिन चाहिँ अति नै बवाल छ क्या, त्यही भएर चाहिँ अनि म यहाँ यसो एकछिन बसेको। खास आजको भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि, खास मैले चाहिँ सधैँदेखि युज गरिरहेको चाहिँ यो गोप्रो सेल गरिदिनु ला हो। त्यही भएर नि अब यसो भिडियो बनाऊँ, भिडियो मार्फत सबैलाई जानकारी हुन्छ भनेर चाहिँ आज टक्क भिडियो बनाउँदैछु। यो गोप्रो चाहिँ हिरो 9 ब्ल्याकमा हो, अहिलेसम्म सिल प्याक छ। यो चाहिँ अहिलेसम्म सिल प्याक छ गोप्रो। त्यसमा चाहिँ पानी पस्ने यताउति गर्ने खोल्नेसम्म कतै नै गरे होइन, एकदम दामी छ। कसैलाई किन्नु परेमा चाहिँ कन्ट्याक्ट नम्बर तल डिस्क्रिप्सनमा राखिदिन्छु, कन्ट्याक्ट गर्नु होला। अहिले चाहिँ यो गोप्रो बेच्न लागेको छु मैले। अरू भन्नु त केही छैन, जस अब गोप्रो चाहिँ सेलमा छ है। कसैलाई चाहिँ सेकेन्ड ह्यान्डमा गोप्रो चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गरौँ है, डिएम गर्नु होला। जस फ्रेसमा ह, मैले चलाउँदै आएको। अहिले चाहिँ आजभोलि चाहिँ अब गोप्रो बेचौँ भन्ने फिल आयो, मैले नि अब अर्को गोप्रो किन्न लाग्छु, त्यही भएर नि अब यो गोप्रो बेच्न लागेको। कसैलाई सेकेन्ड ह्यान्डको गोप्रो चाहिएमा कन्ट्याक्ट गर्नु होला। अहिले चाहिँ टक्क जानुभन्दा अगाडि चाहिँ हरियालीको यस्तो दामी भ्यू देखाउँ न होइन, यस्तो बवाल छ क्या, दामी भ्यू छ क्या। यत्तिको नजारा त बब्बाल ठाउँ क्या। ओ त्यो त मासतिर चाहिँ पानी पर्न ला रहेछ। अब चाहिँ घरतिर लागौँ, अब धेरै बस्यो भने अब फेरि पछाडिबाट पानी पर्न लाख भेट्न सक्छ, त्यही भएर अब एकैचोटि रुमतिरै गएको भिडियो बनाउँछु। यसको भिडियो क्वालिटीदेखि त्यसको दामी छ, फोटोसोटो दामी आउँछ। देख्न सक्नुहुन्छ मेरो भ्लगमै क्वालिटी कतिको राम्रो छ भनेर।